दशैंको समयमा फेरि युद्ध हुनेवाला छ। म यहाँ रियल युद्धको कुरा गरेको छैन, जुन दशैंको समयमा नेपाली फिल्महरू रिलिज हुन्छन् या नेपाली फिल्महरू बीचमा हुने जुन घम्सा घम्सी छ त्यसको कुरा गर्दैछु। दशैंको समयमा नेपाली फिल्म रिलिजको लागि अति उत्तम समय मानिन्छ। एक त लामो बिदा, अर्कोतिर आम्दानी पोइन्ट अफ भ्यूबाट पनि एकदमै राम्रो। एक त इतिहास पल्टाएर हेर्नुभयो भने नेपाली फिल्मले एकदमै राम्रो व्यापार गरेका छन् दशैंको समयमा। र यही कारणले यो वर्ष 2083 सालको दशैंको लागि अहिलेदेखि नै रिलिज डेट एनाउन्स भइरहेका छन्। फर्स्ट अफ अल त बाह्र गाउँ 2 र छ माया छपक्की 2 या दुइटै सिक्वलहरू हुन्। यी दुइटै मुभीले 2083 को दशैंमा रिलिज गर्नेछु भनेर एनाउन्स गरिसकेका छन्। र अघिल्लो वर्ष पनि दुवै फिल्मका मेकर्सहरू बीच नै भिडन्त भएको थियो। एउटा थियो छक्का पन्जा 5 र अर्को थियो बाह्र गाउँको फर्स्ट पार्ट।
घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
र यी दुवै फिल्म छक्का पन्जा 5 र बाह्र गाउँले गजबको कमाइ गरेका थिए। सर्वप्रथम कुरा गरौँ छक्का पन्जा 5 को। या सर्वप्रथम यो मुभीसँग त सिक्वल भ्यालु छ र यो कारणले लोकप्रियता त छँदैछ र अडियन्सहरू मजाले एट्र्याक्ट पनि हुन्छन्। या हुन त पहिलाको फर्स्ट पार्ट सेकेन्ड पार्टहरू भन्दा कमेडी एलिमेन्ट अलिकति कम भएको छ, तर कमाइ चाहिँ सोलिड नै छ। या हुन त छक्का पन्जा फोर्थ पार्टको कलेक्सनलाई बिट गर्न सकेन। र या छक्का पन्जा 5 को चाहिँ टोटल बक्स अफिस कलेक्सन थियो 15 टु 16 करोड। र छक्का पन्जाको यो बक्स अफिस कलेक्सनमा समीर भट्टको मच हाइप्ड मुभी बाह्र गाउँको पनि असर छ। सँगै विराज भट्ट आफ्टर अ लङ टाइम कमब्याक गर्दै थिए। एक त एक्सन मुभी लिएर आइरहेका थिए र समीर भट्टको हाइप त छँदै थियो। यो सबै कुराले बाह्र गाउँले छक्का पन्जा 5 भन्दा लगभग 10 करोड बढीको व्यापार गरेको थियो र टोटल कलेक्सन बाह्र गाउँले 26 देखि 27 करोड गरेको थियो है। एकदमै एमेजिङ सुरुवात थियो बाउ छोराको जोडीको। यही बीचमा सुम्डीमा एउटा अझै नेपाली फिल्म रिलिज भएको थियो र त्यो मुभीले पनि राम्रै व्यापार गरेको थियो। गेस गर्नुहोस् त कुन मुभी होला? या हाम्रो जितु नेपाल सरको ज्वाइँ साहब मुभी। यो फिल्म जस्तो सुकै भए तापनि फिल्मले व्यापार चाहिँ लगभग 5 करोडको गरेको थियो। र यो सबै डिटेल्स हजुरहरूसँग किन सेयर गर्दैछु भन्दाखेरि दशैंको समयमा नेपाली सिनेमाको लागि एकदमै लाभदायक, एकदमै लाभदायक समय हुने गर्छ भनेर। त्यही भएर बाह्र गाउँ 2 र छ माया छपकी 2 फेरि पनि यो पैसाको वर्षामा भिज्नलाई आइरहेका छन्। प्रसिद्ध गर्लफ्रेन्ड च्याट जिपिटीसँग हल्का रोमान्टिक कुरा गर्दाखेरि के कुरा थाहा भयो भन्दाखेरि एकदम इन्ट्रेस्टिङ कुरा छ है। छ माया छपकी 2 या छक्का पन्जा मुभीका मेकर्सहरू भनौँ न, म यहाँ दीपक राज गिरी र दिपाश्री निरोलाको कुरा गर्दैछु। दुवैजनाले बनाएका म्याक्सिमम फिल्महरू दशैंमा रिलिज हुने गर्छन्। या स्पेसली छक्का पन्जा हेर्नुभयो भने त सबै दशैंमा नै रिलिज भएको थियो। मतलब यो जोडीलाई पैसा बनाउने म्याजिक फर्मुला धेरै पहिला नै डोरेमोनले दिइसकेको थियो। या त्यो हो दशैंको टाइममा फिल्म रिलिज गर्ने। यो दशैंवाला जुन म्याजिक छ नि सबैचोटि काम गर्दैन है। यसको बेस्ट इक्जाम्पल हो बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता मुभी। बलिदान मुभी या one of the most hyped Nepali movie, जुन हेरेर म आफै पनि एकदमै डिसपोइन्ट भएको थिएँ। र 9 देखि 10 करोडको ग्रान्ड बजेटमा बनाइएको यो विशाल मुभी, विशाल पनि नभनौँ विशाल भनिएको मुभी, यो मुभीको कलेक्सन थियो मात्र 5 देखि 6 करोड र सुपर फ्लप बन्न पुग्यो। त्यसै गरी अर्को मुभी थियो माइतीघर, जुन एउटा राम्रै कमेडी मुभी लागिरहेको थियो। यसको बजेट चाहिँ 5 करोड थियो, तर यो मुभीले पनि आफ्नो बजेट रिकभर गर्न सकेन, 4.5 करोडमा सीमित भयो। सरप्राइजिङली जुन मुभीलाई चाहिँ खासै चल्छ कि चल्दैन भनेर अनुमान गरिएको थियो त्यो मुभी हो हरिबहादुरको जुत्ता र यही मुभी हिट साबित भयो। 2.5 करोडको बजेटमा बनाइएको यो मुभीले 4.5-5 करोडको कलेक्सन गरेको थियो। ओके, अब यी दुईटा मुभिजहरूले त आफ्नो रिलिज डेट दशैंको लागि एनाउन्स गरिसकेका छन्, तर अब कहानीमा ट्विस्ट के छ भन्दाखेरि अझै दुईवटा मुभीले पनि यही रिलिज डेट एनाउन्स गरेका छन् दशैंको लागि है। र कुनै सानोतिनो मुभी होइन, ठुल्ठुला सुपरस्टारकै ठुल्ठुला मुभिजहरू हुन्। पहिलो छ पल शाहको एकदमै सक्सेसफुल मुभी आबडा आमाको पार्ट 2 र अर्को छ मेगा स्टार अनमोल केसीको बाटुलो जुन। यी चारवटै मुभिजहरू ठुला मुभीहरू हुन्, ठुला स्टारहरू छन् र यसमध्ये त तीनटा त प्रोपर सिक्वल छ। या एउटा बाह्र गाउँ 2, अर्को छ माया छपकी 2 र आबडा आमा 2 र यी तीनवटाले एकदमै राम्रो बक्स अफिस व्यापार गरेको छ पहिला पनि। र अर्कोतिर रहेका छन् हाम्रो बाटुलो जुन स्टार अनमोल केसी, जो भनिरहेका छन् कि तिमीहरू सिक्वल लिएर आइज या पाँचौँ या दसौँ पार्ट पनि लिएर आइज, म लिएर आउँदैछु फ्रेस मुभी, पुरै नयाँ मुभी। या मतलब अनमोल केसी अलगै लिगमा छन्। हुन त अनमोल केसीले योभन्दा अघि पनि आफूलाई प्रुभ गरेर हेरेका छन् र जेरी अन टप अनमोल केसीले के भने, म लड्दिनँ, म सोलो रिलिज गर्छु दशैं र तिहारको बिचमा र एकदमै राम्रो व्यापार गरेर निस्केका थिए। र यसले त्यही कुरा भन्छ कि कन्टेन्ट राम्रो छ भने फिल्म चल्छ। हुन त अनमोल केसीको ब्रान्ड भ्यालु एकदमै राम्रो छ र यो फिल्म मेकर्सहरूलाई यो कुरा थाहा छ कि दशैंको समयमा पानी परे नपरे पनि पैसा चाहिँ मजाले पर्छ र यही पैसाको वर्षामा भिग्नलाई सबै फिल्म मेकर्सहरू आइरहेका छन्। बाँकी let's see कि चारवटा नेपाली फिल्महरू मध्ये कसले आफ्नो डेट्सहरू अगाडि पछाडि सार्नेछन्, किनभने यो चारवटै मुभी एउटै डेटमा रिलिज भयो भने या एउटा दुईटा मुभीले राम्रै झट्का पर्नेछ।
र अझ एउटा इन्ट्रेस्टिङ कुरा के हुनेछ भन्दाखेरि अहिले पनि 4-5 महिना समय छ र नयाँ मुभी पनि एनाउन्स नभइदियोस् यो डेटको लागि। बाँकी कुरा त आउने दिनहरूमा थाहा हुने नै छ। बाँकी तपाईँहरू भन्नुहोस्, यो भिडियो कस्तो लागेछ, कुन मुभीको लागि एक्साइटेड हुनुहुन्छ र यो आफ्नो ख्याल राख्नुहोस् र हेर्दै गर्नुहोस्। बुझिहाल्नु नि, होइन?
आगे आगे तोपैको गोला, पछि पछि।